बिपिन जोशीको बारेमा त हामी प्राय नेपालीहरूलाई सबैलाई थाहा नै छ हैन। बिपिन जोसी हमासको आक्रमणमा परेर बन्धक बनाएको भन्ने खबर कहिलेदेखिको है? हाम्रो सरकारले अहिलेसम्म चासो नदिएको देख्दा हैन, के गर्नु अब? सरकारप्रति हामी छोडिदिउँ, त्यो हामीलाई त्यो आशै नगर्नु क्या, त्यो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो नि। अब हामी यति 3.5 करोड नेपाली छौँ, जतिले पनि सोसल मिडिया चलाउँछौँ होइन, जति पनि एक्टिभ छौँ, हामीले प्रत्येकले आफ्नो ठाउँबाट आवाज उठाउँ बिपिन जोशीको लागि। सकुशल रिहा भएको र उहाँको आमा र बहिनी अहिले इजरायल जानुभएको छ, उहाँकै रिहाको लागि माग गर्नको लागि, छुटाउनको लागि सबैजनाले हामीले प्रार्थना गरौँ बसेर, ताकि उहाँहरूको चाँडै भेट होस्, सही सलामत भेट होस् बहिनीसँग, आमासँग, र हामीले चाँडैभन्दा चाँडै चाहिँ खुसीको समाचार खबर सुन्न पाइयोस्। र प्रत्येक नेपालीले आफआफ्नो ठाउँबाट आवाज उठाउन पनि जरुरी छ। सरकारले अब कानमा तेल हालो भनेर के गर्नु? हामी जनताको बोलीभन्दा यहाँ बलियो र धारिलो के छ अरू भन्नु त? छ केही? केही नै गर्न नसकेपछि के गर्नु भन्नु त? एउटा आमाको कोख रित्तिनबाट बचाउने हो कि होइन? आवाज उठाउँ क्या, आवाज उठाएपछि केही न केही त हुन्छ नि त, एक थोक न एक थोक त। हेर्नु त त्यो आमाको मन, आमालाई त्यहाँ हेर्न सकिन्छ भिडियोमा। राम राम राम, एक दिन होइन, दुई दिन होइन, कति भइसक्यो लु भन्नु न। अहिले यस्तै कुरा चाहिँ अरूको देशको भएको भए यहाँ हाम्रो नेपालमा त्यसरी बन्धक बनाएर ए हराएको बेपत्ता मात्रै भएको होस् त, बेपत्ता पनि के हो, केही न केही यसो गाली गलौज मात्रै गरेको होस् त नेपालीले अर्को देशकोलाई आउँछन् हेलिकप्टर माथिबाट भुटुटुटुटुटु पार्दै। अनि खोइ त हाम्रो देशको युवा बेपत्ता हुनुभएको कति भइसक्यो, चासो छैन भनिराख्नु भएको छ त आमाले त। सरकारको खासै ध्यान र चासो चाहिँ मैले देखिनँ भन्नुहुन्छ कि भित्रभित्र गर्नुहुँदैछ भने म जान्दिनँ। हामी त समाचारमा जे आयो त्यही नै बोल्ने हो होइन, थाहा पाउने हो नि त। अब घर घर त आउन सकिँदैन, के के गर्नुहुँदैछ तपाईँहरूले पहल गर्नुपर्छ पर्दैन? सरकारले गर्ने काम हो कि होइन? हामीले गएर फुत्त निकाल्न मिल्दैन त। तपाईँहरूसँग त पावर छ नि त, पावर छैन त सरकारको त कुरा हुन्छ। त्यही भन्न आएको ल म। सही समाचार चाहिँ एकदमै खुसीको समाचार सुन्न पाइयोस्, बिपिन जोशी भाइको सकुशल रिहा होस् र सबैले एक एकवटा भिडियो बनाएर चाहिँ एकदम दबाब दिनु पर्यो, आवाज उठाउनु पर्यो। आवाज उठाउने भनेको यस्तै कुरामा हो, यति बेरै हो ल, सकेपछि त सकियो ल। म अहिले त्यति भन्न आएको ल। सन्चो पनि छैन हौ आज।